जापानको एउटा सानो गाउँको सानो घरको अति विपन्न परिवारमा अरू सामान्य बालक झैँ एउटा बालकको जन्म भयो। कृषि पेसाबाट दैनिक गुजारा चलाउने त्यो परिवार गाउँकै गरिब परिवार थियो। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँको अवस्था थियो। 9 वर्षको भएपछि बल्ल त्यो बालकले स्कुल जान पायो। गाउँको सस्तो सामुदायिक स्कुल। स्कुल जान थाले लगत्तै एउटा सानो पसलमा काम गर्न थाल्यो, परिवारलाई भरथेग गर्न, आर्थिक सहयोग गर्न। ऊ प्रत्येक दिन सूर्य उदाउनुभन्दा पहिले नै उठ्थ्यो। पसल बढार्नु, साउका केटाकेटी हेर्नु अनि पसलको सामानको धुलो टकटक्याउनु उसको दैनिकी थियो। जीवन निर्वाहका लागि उसलाई काम गर्नु नै थियो। केही वर्षपछि उसले एउटा इलेक्ट्रोनिक कम्पनीमा जागिर पायो। मानिसले जे देख्छ त्यसैको बारेमा सोच्ने त हो। उसले पनि लाइट चिम र सकेट लगायतका विषयमा ज्यादा रुचि राख्न थाल्यो। प्रत्येक रात ऊ यिनै विषयमा गहन अध्ययन गर्न थाल्यो। नयाँ नयाँ कुरा सिक्न थाल्यो, अभ्यास गर्न थाल्यो। निरन्तरको अभ्यासपछि एक दिन उसले लाइट सकेटको सुधारिएको नयाँ भर्जन आविष्कार गर्यो। ऊ एकदमै खुसी भएर आफ्नो कम्पनीको मालिकलाई आफ्नो आविष्कार लगेर देखायो। तर उसको मालिक उसको आविष्कारप्रति खुसी भएन र यो आविष्कार उपयुक्त नभएको बतायो। कम्पनीले उसको आविष्कार स्वीकार गरेन, तर पनि ऊ आफ्नो आविष्कारले राम्रो काम गर्नेमा विश्वस्त थियो। ऊ आफैले केही गर्न चाह्यो। ऊ आफैले कम्पनी सुरु गर्ने विचार गर्यो। उसले आफ्नो मिल्ने साथीलाई नयाँ कम्पनी खोल्नका लागि साथ र सहयोग माग्यो, तर साथीले उसको काममा कुनै चासो देखाएन, सहयोग गर्न तयार भएन। भइरहेको जागिर छोडेर हुँदै नभएको नयाँ कम्पनीमा काम गर्नु अथवा कम्पनी खोल्नु मूर्खता मात्र हो भनेर उल्टै सम्झायो। न उसँग कम्पनी सम्बन्धी अनुभव थियो, न त पैसा, न त त्यस सम्बन्धी शिक्षा नै। तर पनि ऊ आफूमाथि विश्वस्त थियो कि आफूले गर्न लागेको काम एकदम ठिक छ भन्नेमा। ऊ जम्माजम्मी 22 वर्षको मात्र भएको थियो। उसले जीवनको सबैभन्दा ठुलो निर्णय लियो। नुन चामल किन्ने, बिहान बेलुकाको छाक टार्ने एउटै जागिर चटक्कै छाडेर आफैले कम्पनी खोल्ने निर्णय लियो। सानो कम्पनी जुन बिजुलीका चिम बनाउने कम्पनी थियो। ऊ र उसकी श्रीमती जम्मा दुईजना भएर उसको गाउँको सानो घरमा बिजुलीका चिमका सकेट बनाउने सानो कम्पनी खोल्यो। तिनीहरू प्रत्येक पसलका ढोका ढोकामा सामान बेच्न पुगे, तर कुनै पसलले पनि तिनीहरूको सामान किन्न तयार भएन। कसैले पनि अर्डर दिएनन्। दिन हप्ता गर्दै पुरै महिना बित्यो, तर उनीहरूले कुनै एउटै सामान पनि बेच्न सकेनन्। अप्ठ्यारा दिनहरू आए। त्यसपछि उसले घरको आफू सुत्ने खाट, टेबल र कुर्सी समेत बेचेर केही दिन गुजारा गर्यो। सोच्दै नसोचेका कष्टकर दिनहरू आए। खानै नपाउने दिन समेत आए। ती कष्टकर दिनमा फेरि जागिरमा फर्केर जाउँ जस्तो पनि नलागेको होइन। त्यस्तो अवस्थामा पनि उसलाई विश्वास थियो कि मैले गर्न लागेको काम ठिक छ भन्ने। भोलिपल्ट बिहानै आशाका किरण लिएर सूर्य उदायो। बाटोमा हिँड्ने क्रममा एउटा अर्डर पायो। त्यो अर्डरले उसको एक रात ढुक्कले कट्यो। फेरि पछिका दिनहरू कष्टकर नै भएर आए। अन्तत सबै विकल्प सकिएपछि आफ्नो सपना त्यागेर कम्पनी सधैँको लागि बन्द गर्ने अवस्थामा पुग्यो। त्यो अन्तिम क्षणमा उसको जीवनको सबैभन्दा ठुलो चमत्कार भयो। 1000 पिसको अर्डर। त्यो 1000 पिसको अर्डर पाएको 100 वर्ष पछाडि उसको कम्पनीले 2,50,000 मान्छेलाई रोजगार दिने र वर्षमा 56 बिलियन डलर सामान बिक्री गर्ने अन्तर्राष्ट्रिय कम्पनीको रूपमा आफूलाई स्थापित गर्यो। उसको कम्पनीले निर्माण गरेको सामग्रीहरू विश्वका हरेक सहरमा पुगेका छन्। आज मान्छेले चाह्यो भने असम्भव भन्ने कुरा केही छैन। मान्छे सफल हुनका लागि उसलाई न पैसाले रोक्छ न त शिक्षाले नै। अरूले विश्वास गरोस् नगरोस् मतलब छैन, तर आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ। जतिसुकै कालो रात भए पनि बिहान आउँछ, एउटा सुनौलो उज्यालो बिहान। त्यो डरलाग्दो कालो रातलाई थेगेर उज्यालो बिहान देख्ने व्यक्ति हुन् कोनोसुके मातोसिता। उनले आफ्नो सानो घरबाट सुरु गरेको सानो कम्पनी आज विश्वका हरेक सहरमा पुगेको पानासोनिक कम्पनीको नामले प्रसिद्धि कमाएको छ। पानासोनिक कम्पनी तपाईँ हामी सबैले सुनेको कम्पनी। सफलताको लागि शिक्षाको अथवा पैसाको अथवा अरू कुनै मान्छेको असहयोगले रोकिँदैन। सफलताको लागि आत्मविश्वास हुन जरुरी छ। म गर्छु, म गर्छु, म गर्न सक्छु। यही नै सफलताको सूत्र हो।